सरकारमा आएपछि हाम्रो दोस्रो प्राथमिकता थियो नीतिगत सुधार। यसका लागि सुधारका ठोस कार्ययोजना तयार गरी नीतिगत सुधारको प्रक्रियालाई तीव्रता दिइएको छ। संविधान तथा सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्ने, संविधानमा सामयिक संशोधन गर्ने, सरकारले आवश्यक ठानेर प्रस्तुत गरेका विधेयक वर्षौंसम्म संसदमा विचाराधीन रहन दिने होइन, प्राथमिकताको आधारमा पारित गर्ने या त त्यसलाई फिर्ता लिने, अनावश्यक कानुन खारिज गर्ने, व्यवहारमा अमिल्दा नीति तथा कानुनमा संशोधन तथा परिमार्जन गर्ने र तत्काल ल्याउनु पर्ने नयाँ कानुन तर्जुमा गरी विद्यमान कानुनी व्यवस्थामा सुधार गर्ने। सुशासन र जवाबदेहिता कायम गर्न प्रत्येक मन्त्रालयमा सुधार एकाइ रहने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शासकीय सुधार केन्द्र स्थापना गर्ने। आर्थिक सुधार तथा सार्वजनिक खर्च व्यवस्थापनमा सुधार गर्ने। मन्त्रालयगत प्राथमिकताको आधारमा सुधारका कामलाई तीव्रता दिने। प्राथमिकताका यिनै बुँदाका आधारमा सुशासन र शासकीय सुधारका लागि सरकारले प्रधानमन्त्रीको नेतृत्वमा उच्चस्तरीय शासकीय सुधार आयोग र मुख्य सचिवको संयोजनमा शासकीय सुधार कार्यान्वयन समितिको अवधारणा अघि बढाएको छ। आर्थिक सुधार सुझाव आयोग कार्यरत छ। तत्काल आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्न 11 सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 12, भूमि तथा वन सम्बन्धी 3, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, निजीकरण ऐन र सहकारी ऐन गरी 29वटा ऐनमा अध्यादेश मार्फत संशोधन गरिएका छन्। अध्यादेश मार्फत एकैपटक यी कानुन संशोधन गरिएपछि मिडियाकै शब्द सापटी लिएर भन्छु, सुशासन र व्यावसायिक वातावरण निर्माणमा देशले अभूतपूर्व सुधारको थालनी गरेको छ। यसबाट अब सरकारी कार्यालयमा फाइल घुमाएर सेवाग्राहीका काम अड्काउने प्रवृत्ति रोकिनेछ। कानुनमा तोकिएको अवधि बाहेकका सबै काम 7 दिनभित्र सक्नै पर्ने कानुनी व्यवस्था गरिएको छ। नेपाली सूचना प्रविधिमा आधारित कम्पनीलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइएको छ। अब हाम्रा नेपाली कम्पनीहरूलाई विदेशमा सहायक कम्पनी तथा शाखा खोल्न, कारोबार गर्न र विदेशमा गएको आम्दानी नेपाल भित्र्याउन सक्ने वातावरण बनाइएको छ। विदेशमा भएको आम्दानी नेपाल भित्र्याउन सक्ने वातावरण बनाइएको छ। उपभोक्ता हित संरक्षण सम्बन्धी आपसमा बाझिएका कानुनमध्ये अप्रासङ्गिक कानुन खारेज गरिएको छ। प्रतिस्पर्धाको माध्यमबाट वस्तुको मूल्य निर्धारण हुने व्यवस्था गरी एकातिर उद्यमी व्यवसायीलाई अनावश्यक तर्साउने अवस्था हटाइएको र अर्कातिर उपभोक्ता हित संरक्षणलाई अझै मजबुत बनाइएको छ। उद्योग दर्ताका लागि निवेदन दिएको 15 दिनभित्र सरकारी अधिकारीले निर्णय दिनुपर्ने र यस अवधिमा निर्णय नदिए स्वत उद्योग सञ्चालनको मान्यता दिने व्यवस्था गरिएको छ। उद्यमीले कम्पनी खोल्न पाउने तर टाट फर्किँदा समेत बन्द गर्न अनावश्यक झन्झटमा फस्नुपर्ने अवस्था सदाका लागि अन्त्य गरिएको छ। सहकारी ठगी सम्बन्धी संसदीय समितिको प्रतिवेदनले औँल्याएका अनुरूप बचतकर्ताको बचत सुरक्षा गर्न तत्काल आवश्यक राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने लगायतका तत्काल गर्न पर्ने कामका लागि विद्यमान सहकारी ऐनमा संशोधन गरिएको छ। अध्यादेशबाट प्राप्त हुने उपलब्धिको सूची लामो छ। यसका विशेषताका बारेमा व्यापक सामाजिक बहस भइसकेको छ। यसप्रति मान्यज्यूहरू जानकार नै हुनुहुन्छ। सभामुख महोदय, संसदको गएको अधिवेशनपछि आजका दिनमा आइपुग्दा 29 कानुन संशोधन गरी अध्यादेश ल्याइयो। सरकारले अहिले नै किन अध्यादेश ल्याउनु पर्यो, यसबारे थोरै चर्चा गर्ने अनुमति चाहन्छु। हामीले लामै समयदेखि सार्वजनिक वृत्तमा सुन्दै आएका छौँ, ढिलो भयो, अपेक्षा अनुरूप अवस्थामा परिवर्तन आएन। प्रश्न हामी सबैका माझ छ। त्यही अवस्थामा परिवर्तन गर्न सामाजिक सेवाका क्षेत्रमा के के सुधार गर्नुपर्छ? व्यावसायिक क्षेत्रको मनोबल बढाएर उत्पादनमा वृद्धि गर्न कहाँ कहाँ अवरोध छ? जनताले कहाँ कहाँ कुन कुन कानुनको उल्झनले दुःख पाइरहेका छन्? ती उल्झन र गाँठाहरू तत्काल फुकाउन कानुनी सुधार नै पहिलो पाइला थियो।
नियमित प्रक्रियाबाट एउटा कानुन पारित गरी लागू गर्न न्यूनतम 5-6 महिना लाग्नेमा हामी सबै जानकार नै छौँ। एकातिर प्रक्रिया, अर्कोतिर नतिजा। सुधारको जुन हुटहुटीले संसदका दुई ठूला दलहरूको नेतृत्वमा यो सरकार निर्माण भयो, त्यसले संसदको अधिवेशन आउँदैछ पर्खनुहोस् भन्ने समय हामीसँग थिएन। संसद नभएको बेला संसदको नियमित प्रक्रियाबाट राष्ट्रिय अपेक्षा प्राप्तिमा ढिला हुने अवस्था यस्तै बेलामा त हो सरकारले अध्यादेश जारी गर्ने। हामी सबैले एउटा कुरा स्वीकार गर्न अप्ठ्यारो मान्नु हुँदैन। कतिपय समयमा राजनीतिक लाभ हानिको लेखाजोखा गरी संसदलाई प्रक्रियाको बन्दी बनाइन्छ र जनताका दैनन्दिन समस्या ओझेल पर्छ। हामीले यसपटक त्यसो हुन नदियौँ भन्ने ठान्यौँ। अध्यादेशको सन्दर्भमा धेरै माननीयहरूले कन्टेन्ट होइन प्रोसेसमा प्रश्न गर्नुभएको मैले सुनेको छु। केही साथीहरूले सोध्नु भएको छ संसदलाई छलेर किन अध्यादेश ल्याएको। त्यस्तो प्रश्न सोध्ने साथीहरूलाई पनि थाहा छ, अध्यादेश ल्याउने भनेको संसद नचलेको बेलैमा हो। संविधानले नै संसद नचलेका बेला मात्रै अध्यादेश ल्याउने व्यवस्था गरेको छ, होइन र? सम्माननीय सभामुख महोदय, हामी संसदमा यो पक्ष प्रतिपक्ष हौँ त, हामी संसदमा पो पक्ष प्रतिपक्ष हौँ त। देश विकास, सुशासन र नागरिकको जीवनस्तर उकास्ने कुरामा पनि पक्ष विपक्ष हुन्छ र? हामी पक्ष विपक्ष होइनौँ कि एउटै गन्तव्यका लागि जनताले हामीलाई छानेर यहाँ पठाएका छन्। त्यसमा तरिकाका मतभेद हुन सक्छन्, उपायका मतभेद हुन सक्छन्, बाटाका मतभेद हुन सक्छन्, त्यसमा छलफल गरौँ। तर सधैँ प्रतिपक्ष पक्ष, सत्ता पक्ष प्रतिपक्षको मानसिकताबाट विरोध गर्नै पर्ने खालको अवस्था, मानसिकता नबनाऊ मेरो आग्रह छ।